हामीले नानिकाे गुन्योचोली कसरी गर्यौँ हेरौँ है त। हामीले अघिल्लो दिन मेहेन्दी लगाइदियौँ, मेहेन्दी लगाइदिँदैछ बहिनीले। अनि भोलिपल्ट बिहान उठेर बाबा अङ्कल भएर पूजाहरू गर्नुभयो। यो पूजा हाम्रो घर घर पैँचो पनि भएको भएर पूजा लामै भयो। बेलुका 6 नै बजेको थियो पूजा सकिँदा। नानी यही घर पैँचोको अवसर पारेर हामीले नानिकाे गुन्योचोली पनि गरिदियौँ। पूजा सकिएर बेलपत्र चढाएपछि अनि आमाले नानीलाई गुन्योचोली दिनुभयो। गुरुले भनेअनुसार आमाले नानीलाई गुन्योचोली लगाऊ भनेर दिनुभयो। म हुन्छु कि हुन्न बिहासम्म, ल अहिले लगाऊ भन्दै हुनुहुन्छ आमाले। गुन्योचोली पाएपछि नानीलाई मेकअप गरिदिन लागि बहिनीले मेकअपहरू गरेर राम्री बनाइदिँदैछ। त्यसपछि अनि भ्याएपछि अङ्कलले नानीलाई लिएर मण्डपमा आउनुभयो। हेर्दा बेहुली जस्तै कति राम्री देखिएकी छोरी त आज त मैले यसरी ठुली पनि देखेँ, छोरी बढ्न बेरै नलाग्दो रहेछ जस्तो लाग्यो। त्यसपछि आमाले टीका लगाएर साइड गरिदिनु भयो नानीलाई टीका लगाएर। पहिला फेरि आमाको हातको टीका लगाइन्, अनि त्यसपछि अरूले लगाउने भनेर टीका लगाइदिनु भयो। यता पूजा भइराखेको छ। यता नानिकाे गुन्योचोली अरू आउने पाहुनाहरूले पनि नानीलाई टीका लगाएर खाना खाने भनेको भएर टीका लगाउनु नानिकाे लागि भनेर आमाले गिफ्ट लिएर आउनुभएको रहेछ। गिफ्ट लगाइदिनु भयो आमाले। क्लिप रहेछ, कस्तो राम्रो क्लिप, नानीलाई कस्तो राम्रो देखिएको, व्हाइट मोतीमालामा अहिले चलेको क्लिप रहेछ। आमाको पालो सकिएपछि त्यसपछि बाबाले लगाइदिनु भयो। बाबाले जल खानुभयो, नानीलाई टीका लगाइदिनु भयो। त्यसपछि मेरो पालो आयो, मैले पनि नानीलाई टीका लगाइदिएँ, सानो गिफ्ट बनाएको थिएँ त्यो पनि। त्यसपछि आयो अङ्कल आन्टीको पालो। अङ्कल आन्टी भाइ मिलेर नानीलाई टीका लगाइदिनु भयो, जल खानुभयो अनि गिफ्ट पनि दिनुभयो। नानी त मक्ख गिफ्ट पाएर। त्यसपछि आयो भाइले पनि यहाँ लगाएको, अनि अरू फोटोहरू मामाले लगाएको भिडियो नरहेछ फोटो। अनि त्यसपछि हामीले फोटो खिच्यौँ। यस्तो गरेर नानिकाे गुन्योचोली सम्पन्न गरियो।